सबै साथी मित्रहरूमा नमस्कार। आज हामी फेरि धेरै साथीहरूले कमेन्ट गरेको अनुसार कमेन्ट गरेको कारण कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको हैन विशिष्टीकरण तालिका बताइदिनु पर्यो भनेर कमेन्ट गर्नुभएको छ। उहाँहरूको लागि यो भिडियो बनाउँदैछौँ। भिडियो लास्टसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल हामी अगाडि भिडियोतर्फ लागौँ है। यो विशिष्टीकरण तालिका भनेको 2078 मा लागू भएको हो हैन, सिलेबस पनि 2078 तिर लागू भएको। यो भनेको 75 मार्कको लागि क्वेसन आउने भएको हाम्रो। यो भनेको सैद्धान्तिकको मात्र हैन, यो प्रयोगात्मक 25 मार्कको लागि क्वेसन आउँछ हैन, अनि 75 मार्कको लागि यो सैद्धान्तिक जम्मा गरेर 100 मार्कको लागि क्वेसन हो। यो समय भनेको इक्जाममा 3 घन्टा हुन्छ, ठिक छ। यता क्रमशः एकाइ 1 2 3 दिएको छ, एकाइ नम्बर, यता एकाइको नामहरू दिएको छ। यो भनेको ज्ञान अनि बोध अनि प्रयोग उच्च दक्षताबाट कति कति प्रतिशतको क्वेसनहरू आउँछ त्यो भन्न खोजिएको छ। यो भनेको अङ्कबार हैन, यो भनेको एकाइ अङ्कबार हो, एकाइगत अङ्कबार, यो सामूहिक अङ्कबार हो भने एकाइगत अङ्कबार हो। जसरी हामी हेरौँ न यहाँ यो एकाइ 1 र 13, एकाइ 1 र 13बाट 10 मार्क क्वेसन आउँछ हाम्रो, यहाँ छ 10 मार्क, यो 10 मार्क। त्यस्तै एकाइ यहाँबाट यहाँ एकाइ 2 3 4 5 6बाट हाम्रो 19 मार्कको लागि क्वेसन आउने भइगयो, 19 मार्कको लागि क्वेसन आउने भइगयो। अब एकाइ 1बाट हेरौँ न 3 मार्कको लागि, एकाइ 13बाट सूचना सञ्चार प्रविधिबाट 7 मार्कको लागि। यसरी यो एकाइगत हो, यो भनेको हाम्रो सामूहिक गत भइगयो। यसरी हेर्नुहुन्छ भने हाम्रो यो एकाइ 2बाट 3 मार्क, 3बाट 2 मार्क, 4बाट 3 मार्क, अनि 5बाट यो भनेको 8 मार्क, अनि 6बाट 3 मार्क, जम्मा 19 मार्कको लागि क्वेसन आउने भइगयो। यो बिचवाला हेर्छौँ, बिचवाला नआतिनु होला, पछि हेरिरहेछौँ हामी, यो गरेर तब हेर्छौँ। अर्को कुरा यहाँ अब बल 7देखि एकाइ 7देखि एकाइ 12सम्म 26 मार्कको लागि क्वेसन आउने भइगयो हैन। 26 मार्कको लागि 7बाट 5 मार्क, 8बाट यन्त्रबाट 2 मार्क, ऊर्जा 9बाट अनि हाम्रो 4 मार्क, तरङ्ग 10बाट 7 मार्क भनेको विद्युत 11बाट 6 मार्क अनि ब्रह्माण्डबाट 2 मार्क, जम्मा गरेर 26 मार्कको लागि क्वेसन आउने भइगयो। यसरी हेर्दाखेरि अब 14देखि 19सम्म यो हाम्रो 20 मार्कको लागि क्वेसन आउने भइगयो, 20 मार्क यहाँ छ हैन। अर्को एकाइ 14बाट हाम्रो 6 मार्क, 15बाट 3 मार्क, 16बाट अनि ग्यासहरू 16मा हैन, यो भनेको 3 मार्क, यो भनेको धातुबाट 2 मार्क, यो भनेको कार्बन र त्यसका यौगिकहरूबाट 3 मार्क, दैनिक जीवनमा प्रयोग हुने रसायनहरूबाट 3 मार्क, जम्मा गरेर हाम्रो यसबाट 20 मार्कको लागि क्वेसन आउने भइगयो। टोटल्ली 75 मार्कको लागि क्वेसन आउँछ, 75 मार्कको लागि क्वेसन आउँछ, अगाडि नै भनिदिएछु म हैन। अर्को क्वेसन अब अर्को के छ भने यो कार्यतालिका हो, यो कार्यतालिका हो। एक कार्यतालिका बराबर एक कार्यघण्टा हो, कार्यतालिका होइन सरी, कार्यघण्टा हो, यो कार्यघण्टा हो। एक कार्यघण्टा बराबर 32 घन्टा हुन्छ है, 32 घन्टा हुन्छ। यसरी अब हामी हेर्दाखेरि 7 कार्यघण्टा हो भने, 7 कार्यघण्टा हो भने 224 घन्टा, अर्थात् यो भनेको यसमा 7ले मल्टिप्लाई गर्ने हो भने टोटली हाम्रो आउँछ 224 घन्टा आउँछ। 224 घन्टामा हामीले यो सकाइदिनु पर्ने हुन्छ। यो भनेको 224 घन्टा लगभग तपाईँले दिनमा परिणत गर्नुहुन्छ भने, दिनमा परिणत गर्नुहुन्छ भने 9 दिनमा सकाइदिनु पर्ने हुन्छ। 9 दिनमा यो एउटा सकाउनु पर्ने हुन्छ।
वैज्ञानिक अध्ययन। यसरी हामी हिसाब गरेर निकाल्न सक्छौँ। यसमा भाग गर्ने हो भने 9 आउँछ। यो भनेको कार्यतालिका भएको। यसमा अब तपाईमा भर पर्छ त्यो तपाईँ कति दिनमा सकाउनुहुन्छ, त्यसले केही फरक पर्दैन। तर टाइममा पढ्नको लागि यो पनि एउटा उपाय दिएको छ, कार्यघण्टा हैन। यति दिनमा लिमिट दिएको छ, यति दिनमा सकाउँदा राम्रो, यति दिनमा पढ्दा राम्रो भनेर टाइममा यो पाठ्यपुस्तकको उद्देश्य पुरा हुन सक्छ भन्ने उद्देश्यले यो बनाइएको हुन्छ, ठिक छ। अब हामी यतातिर लागौँ न। यो कुनै खासै इम्पोर्टेन्ट छैन, तपाईँको मन जति बेला पनि पढेर सकाउन सकिन्छ, जरुरी थोरै छ 9 दिन लगाउँछु म त 2 दिनमा पढेर सकाउन सक्छु भने 2 दिनमा किन पढ्दिनँ भने 9 दिन 10 दिन लगाउँछु, त्यसो पनि हुनसक्छ हैन। अब यतातिर लगाऊ, यो बहुवैकल्पिक, बहुवैकल्पिकको मतलब के हुन्छ भने एमसीक्यू, अर्थात् इङ्ग्लिसमा भन्छ मल्टिपल चोइस क्वेसन भन्छ हैन। एउटा तपाईँको एउटा क्वेसन दिइन्छ हैन, अनि चारवटा अप्सन दिइन्छ, चारवटा अप्सन दिइन्छ, ठिक छ। ABCD या क ख गरेर चारवटा अप्सन दिइन्छ। त्यो चारवटा अप्सनमध्ये कुन अप्सन सही छ त्यो छान्नु पर्ने हुन्छ। त्यस्तो क्वेसनलाई बहुवैकल्पिक प्रश्न भन्छौँ हामी, ठिक छ। यस्तो क्वेसन भनेको हाम्रो ज्ञान तहबाट 2वटा, अर्को बोधबाट 4वटा, अनि योबाट प्रयोगबाट 2वटा, अनि उच्च दक्षताबाट 2वटा, जम्मा 10वटा हैन। यो जम्मा 10वटा क्वेसन आउँछ बहुवैकल्पिक क्वेसन, ठिक छ। अर्को अब हामी हेरौँ धेरै छोटो प्रश्न उत्तर। यो भनेको अब एउटा कुरा यहाँ छ, 10वटा क्वेसन आउँछ, एउटा क्वेसन एक मार्कको लागि, त 10 मार्कको लागि क्वेसन आउने भएको यसबाट। यसरी बुझ्नुभयो। अर्को यो भनेको अति छोटो उत्तर, अति भेरी सर्ट क्वेसन भन्छ। यो भनेको पनि 1 मार्कको लागि क्वेसन आउने हो। यो कतिवटा क्वेसन आउँछ भने 9वटा क्वेसन आउँछ। ज्ञानबाट 2वटा, बोधबाट 4वटा, प्रयोगबाट 2वटा, अनि उच्च दक्षताबाट एउटा, एउटा 1 2 3 7 7 2 9वटा क्वेसन आउँछ 9 मार्कको लागि, 9वटा क्वेसन आउँछ 9 मार्कको लागि है, 9 मार्कको लागि क्वेसन आउने भइगयो यसबाट पनि। अनि छोटो उत्तर, छोटो उत्तर 2वटा, अनि 3वटा, यो 2वटा ज्ञानबाट, 3वटा बोधबाट, 5वटा प्रयोगबाट, अनि 6वटा उच्च दक्षताबाट, जम्मा गरेर 2 3 5 5 5 10 14वटा क्वेसन। छोटो उत्तर, सर्ट एन्सर क्वेसन भन्छ यसलाई। यो भनेको 2 मार्कको लागि क्वेसन आउँछ, एउटा 2 मार्कको लागि, यो जम्मा गरेर 28 मार्कको लागि क्वेसन भइगयो। यो एउटा 10 मार्क, एउटा 9 मार्क, एउटा 28 मार्क भइगयो। अब लामो उत्तर, लामो उत्तर यो ज्ञान तहबाट एउटा, बोधबाट 2वटा, प्रयोगबाट 2वटा, उच्च दक्षबाट 2वटा, यो भनेको 2 2 4 6 1 7वटा क्वेसन आउने भइगयो। र एउटा भनेको 4 मार्कको लागि, यो भनेको 7 चौको 28 मार्कको लागि क्वेसन यसबाट पनि आउने भइगयो। यसरी बुझ्नु पर्यो, ठिक छ। यो तल के दिएको छ भने ज्ञानबाट 12 मार्क, मार्क दिएको छ, कति मार्क क्वेसन आउँछ। ज्ञानबाट 12 मार्क, यो भनेको बोधबाट पनि 22 मार्क, प्रयोगबाट पनि 22 मार्क, अनि उच्च दक्षबाट 19 मार्क क्वेसन आउँछ। यो मार्क दिएको छ हैन, यति मार्क क्वेसन यो तहबाट क्वेसन आउँछ भनेर बताइएको छ। अब क्वेसन अब यता तर हेरौँ न, माथिको कुराहरू छ तर भनिदिन्छु, एकैछिन लाग्छ हैन। यो भनेको एक नम्बर बहुवैकल्पिक प्रश्न, प्रश्नहरूको प्रकार दिएको छ हैन। बहुवैकल्पिक प्रश्न आउँछ 1 नम्बरमा, 2मा धेरै छोटो प्रश्न उत्तर आउँछ, 3मा छोटो प्रश्न उत्तर, अनि 4मा लामो प्रश्न उत्तर। यो भनेको बहुवैकल्पिक एउटा 1 मार्कको लागि, धेरै छोटो 1 मार्कको लागि अगाडि नै भनिदिएछु म। छोटो उत्तर भनेको 2 मार्कको लागि माथि नै भने, लामो उत्तर 4 मार्कको लागि एउटा अगाडि नै भने। प्रति प्रश्न अङ्कभार दिएको छ, एउटा उत्तरको 1 मार्क हैन। बहुवैकल्पिकमा धेरै छोटोमा 1 मार्क, अनि छोटोमा 2 मार्क, अनि लामोमा एउटा प्रश्न उत्तरको 4 मार्क लेख्नुहुन्छ भने, ठिक छ। जम्मा क्वेसन 10वटा क्वेसन आउँछ यहाँबाट, बहुवैकल्पिकबाट 9वटा धेरै छोटोबाट, 14वटा छोटोबाट अनि 7वटा लामोबाट। अगाडि नै म माथि नै भनिदिएछु सबै हैन। अर्को यो अङ्गबार हेर्दाखेरि 10 मार्क, 9 मार्क, 28 मार्क, 28 मार्क अगाडि नै माथिकै कुरा हो। यो भनेको अब यो सबै हो हैन। यो प्रश्न सङ्ख्या जनाइएको छ। यो भनेको ज्ञान तहबाट 2वटा यसमा आउँछ, 2वटा यसमा धेरै छोटो उत्तर, छोटो उत्तर भनेको 2वटा, एउटा लामो उत्तर ज्ञान तहबाट आउँछ भनेको बोध तहबाट 4वटा बहुवैकल्पिक, 4वटा अति छोटो अर्थात् भेरी सर्ट क्वेसन, यो सर्ट क्वेसन भनेको 3वटा, लङ क्वेसन भनेको 2वटा आउँछ प्रयोगबाट हैन। यो 2वटा बहुवैकल्पिक एमसिक्यू बन्छ, भेरी सर्ट क्वेसनबाट 2वटा, अनि भनेको यो सर्टबाट 5वटा अनि लङबाट 2वटा, यसरी गरेर हाम्रो बहुवैकल्पिक यो भनेको कति यो ज्ञान हो हैन। ज्ञानबाट 7वटा यहाँबाट, अनि बोधबाट 13वटा, अनि यो प्रयोगबाट 11वटा, उच्च दक्षबाट हाम्रो 9वटा। जम्मा प्रश्न सङ्ख्या भनेको कति 40 हुन जान्छ हैन। यी सबै कुराहरू दिएको छ। अर्को यहाँ हाम्रो त्यसैलाई सर्टकटमा बनाइएको छ, ठिक छ। यो चेकलिस्ट हो, यो त्यही माथिको विशिष्टीकरण तालिकालाई सर्टकटमा बनाइएको छ, केही छैन यसमा, त्यो बुझियो, यो पनि बुझियो हैन। यहाँ दिएको छ एमसिक्यू मल्टिपल चोइस क्वेसन भन्छ, भिएस भनेको भेरी सर्ट क्वेसन, अनि एस भनेको सर्ट, एल भनेको लङ हैन। यो माथिमा लेखिएको छ नि एमसिक्यू हैन, एल अनि भिएस, यो सबैको फुल फर्म यहाँ तल दिइहालेको छ, त्यही हो, माथिकै कुरा हो। अब यसमा प्रश्न उत्तर हेर, प्रश्न नमुनाहरू, नमुना प्रश्न पत्र हेरौँ है। इक्जाममा कस्तो प्रश्न पत्र आउँछ। यो भनेको सिडिसीले निकालेको प्रश्न पत्र हो। माथि पनि सिडिसीले निकालेको हामीले विशिष्टीकरण तालिका हेऱ्यौँ। कक्षा 9 यता लेखिएको हुन्छ, पूर्णाङ्क 75 मार्क हैन, विषय पनि लेखिएको हुन्छ, समूह क, टाइम भनेको 25 मिनट, बहुवैकल्पिक प्रश्नहरू हुन्छ। यो बहुवैकल्पिकको लागि 25 मिनट दिएको छ। यो टाइम समूह क को लागि हो हैन। यस्तो गोलो चिन्ह लगाउनु छ भनेको चाहिँ एउटा क्वेसनको 10 मार्कको लागि। सरी कहाँ गयो यार, 10वटा क्वेसन एउटाको, यो 10वटा क्वेसन एउटाको 1 मार्क जम्मा गरेर 10 मार्कको लागि क्वेसन आउने हो हैन। तलका प्रश्नको सही उत्तरमा गोलो चिन्ह लगाउनुहोस् भनेको छ हैन। यस एउटा क्वेसन दियो अनि एबिसिडी गरेर अप्सन दियो हैन। यो अप्सनमा कुन सही हो त्यहाँबाट एउटा अप्सनमा गोलो घेरा लगाउनु छ। यसरी नै यहाँ 2 नम्बरमा पनि यस्तै दिएको छ, 4वटा एबिसिडी दियो, कुन सही हो भनेर गोलो लगाउने। 3मा पनि त्यस्तै दियो हैन। सबै यो 3 4 5 6 10 नम्बरसम्म यस्तै हुन्छ हैन। 7मा पनि यस्तै दिएको छ। यसरी क्वेसन आउँछ, हामी हेराइदियौँ तपाईँलाई। ठिक छ। अर्को कुरा अब यहाँ सर्ट क्वेसन हैन, ग्रुप खमा आउँछ, ग्रुप खमा अति छोटो उत्तर आउँछ, ठिक छ। यहाँ सरी यहाँ माथि मैले हैन तपाईहरुलाई 25 मिनट छ नि, त्यो बहुवैकल्पिक हो हैन। मैले भनेको, मैले सोचेको अनुसार त्यो सबै बेग्लै बेग्लै पेपर दिन्छ कि जस्तो अलगै अलगै छ कि त्यस्तो लाग्यो मलाई, तर यो होइन। यो भनेको 3 घन्टा समय हुन्छ, यो मिनेटमा दिएको छ, 3 घन्टा हुन्छ समय है। तपाईको समय 3 घन्टा हुन्छ, टाइपिङ मिस्टेक हो यो, भइहाल्छ, यो कुनै ठुलो कुरो होइन। अब हामी यो हेऱ्यौँ होइन। अर्को अब हामी अति छोटो उत्तर, भेरी सर्ट क्वेसन भन्छ यसलाई। यो भनेको यसरी आउँछ हैन। वैज्ञानिक सिकाइ किन महत्त्वपूर्ण मानिन्छ, यसको उत्तर भनेको एक लाइनमा दिनुपर्ने हुन्छ। हामीले 1 देखि 2 लाइनमा यसको उत्तर दिनुपर्ने हुन्छ। इनर्सिया भनेको के हो, इन्टरनेटको कुनै एउटा महत्त्व लेख्नुहोस्, 1 देखि 2 लाइनमा मात्र यसको उत्तर लेख्नुपर्ने हुन्छ हामीले। यो भनेको 9 नम्बरसम्म क्वेसन आउने हो हैन। अर्को भनेको ग्रुप सी, यो ग्रुप सी भनेको छोटो उत्तर, सर्ट क्वेसन भन्छ, सर्ट एन्सर क्वेसन भन्छ यसलाई। यो भनेको हाम्रो 24वटा क्वेसन आउँछ, एउटा क्वेसन 2 मार्कको लागि, 28 मार्कको लागि क्वेसन आउने हो। एउटा 10 को एबी गरेर दिएको छ, कुनैमा एबी गर्छ गर्दैन केही फरक पर्दैन हैन। जस्तै मोनेराको कुनै 2 विशेषता लेख्नुहोस्, यस्तो यस्तो क्वेसनहरू आउँछ। अनि म यो स्कोर गरिदिरहेको छु, हेर्नु होला हैन। यो सर्ट क्वेसन भएको। अब भनेको ग्रुप डी, यसमा लङ क्वेसन भन्छ, लामो उत्तर, लामो प्रश्न उत्तर। यो 7वटा आउँछ, 7 चौको 28 भनेको 24 25 26 32 नम्बरसम्म होला, 32 कि 33 नम्बरसम्म होला हैन। यसमा एउटा 24 नम्बर पनि दियो हैन। यो 25 नम्बरमा चित्र दिएको छ हैन, एबिसिडी गरेर क्वेसन बनाइदिन्छ, सब क्वेसन भन्छ त्यसलाई हैन। यो 26 27 नम्बर, अर्को भनेको 28 नम्बर, 29 नम्बर अनि 30 नम्बर, अनि 30 नम्बरसम्म जम्मा क्वेसन छ हैन। यसरी क्वेसन, यो लामो क्वेसन पनि आउँछ। यसरी क्वेसन, यसरी तपाईहरुको इक्जाममा यसरी क्वेसनहरू आउने हो।
ल अब हामी साइन्सको हेऱ्यौँ, अब म्याथको हेऱ्यौँ। यो भनेको कम्पल्सरी म्याथ अर्थात् सी म्याथ भन्छ यसलाई हैन, कम्पल्सरी म्याथ सी म्याथ भन्छ। यसको विशिष्टीकरण तालिका हेरौँ न। यो सैद्धान्तिक तर्फ यो पनि 75 मार्कको लागि हो, 25 मार्कको लागि प्र्याक्टिकल आइहालेछ म्याथमा पनि, पहिला थिएन तर जब सिलेबस चेन्ज भयो त्यसपालिदेखि हाम्रो 25 मार्क प्र्याक्टिकल पनि आएछ। यो भनेको कक्षा 8 र 9 दुवैको लागि हो। कक्षा 8 मा पनि सेम ढाँचाले कक्षा 9 र 10, सरी 9 र 10, कक्षा 9 र 10, 9 मा पनि यही हो अनि 10 मा पनि यसैको आधारमा बनाइएको हो, ठिक छ। यसको इक्जाममा समय भनेको 3 घन्टा हुन्छ। यो भनेको यता अब यो युनिटहरूको नम्बर भइगयो, युनिट 1 युनिट 2 भनेर यो युनिटको नेम भइगयो हैन। यो भनेको working hour, total working hour, यसलाई भन्छ कार्यघण्टा भन्छ हैन। यो भनेको नलेज अर्थात् ज्ञान भइगयो। यो भनेको अन्डरस्ट्यान्डिङ भन्छ बोधलाई, एप्लिकेसन भन्छ प्रयोगलाई हैन। हायर एबिलिटी उच्च दक्षता भन्छ, दक्षता, उच्च दक्षतालाई। यो भनेको टोटल्ली नम्बर अफ आइटम्स, यो टोटल नम्बर अफ क्वेसन्स भइगयो, यो क्वेसन्सको नम्बर हो, यो टोटल मार्क, टोटल मार्क्स हो हैन। त्यसरी अब सेटबाट हाम्रो 6 मार्कको लागि क्वेसन आउँछ, अर्थमेटिकबाट 13 मार्कको लागि क्वेसन आउँछ, मेन्सुरेसनबाट हाम्रो 13 मार्कको लागि क्वेसन आउँछ, अल्जेब्राबाट 15 मार्कको लागि क्वेसन आउँछ, ज्योमेट्रीबाट 13 मार्कको लागि क्वेसन आउँछ। भनेको स्ट्याटिक्स एन्ड प्रोबाबिलिटीबाट हाम्रो 11 मार्कको लागि क्वेसन, ट्रिगोमेट्रीबाट हाम्रो 4 मार्कको लागि क्वेसन आउँछ हैन। यसरी बुझ्नु पर्यो भने टोटलीमा यो हेऱ्यौँ हामी, ठिक छ। यसरी छ। अर्को यो कार्यघण्टा त्यति इम्पोर्टेन्ट छैन, यो भनेको कति दिनमा पढेर सकाउने हो त्यो कुरा यसले जनाउँछ हैन। त्यो आफ्नोमा भर पर्छ, जति दिनमा पनि पढेर सकाउन सकिन्छ, आफूमा भर पर्ने हो। यसबाट यो नलेजबाट एउटा क्वेसन आउँछ सेटबाट, त्यो पनि 1 मार्कको लागि, ठिक छ। अर्थमेटिकबाट दुईवटा 2 मार्कको लागि, यो भनेको मेन्सुरेसनबाट दुईवटा 2 मार्कको लागि 1 नम्बर या क्वेसन आउने हो। यो नम्बर अफ टाइप्स हो हैन।
अर्को भनेको अल्जेब्राबाट 2 मार्कको लागि यो दुईवटा क्वेसन 2 मार्कको लागि, जियोमेट्रीबाट दुईवटा क्वेसन 2 मार्कको लागि, स्ट्याटिक्स एन्ड प्रोबाबिलिटीबाट दुईवटा क्वेसन 2 मार्कको लागि, अनि ट्रिगोनोमेट्रीबाट एउटा क्वेसन 1 मार्कको लागि। त्यसै अन्डरस्ट्यान्डिङबाट पनि एउटा क्वेसन 1 मार्कको लागि, दुईवटा क्वेसन हाम्रो 3 मार्कको लागि। यसरी गरेर यहाँबाट हामीले 12 मार्कको क्वेसन, यहाँबाट हाम्रो अन्डरस्ट्यान्डिङबाट 18 मार्कको क्वेसन 30 मार्क भयो, अनि एप्लिकेसनबाट पनि 30 मार्क क्वेसन भइगयो, 12 18 30 भइगयो, अनि फेरि यो 30 भनेको 60 भइगयो। अब 15 मार्क भनेको हायर एबिलिटीबाट उच्च दक्षताबाट 15 मार्क, अनि प्लस 15 गरियो भने जम्मा 75 मार्कको लागि क्वेसन आउने भइगयो। यसरी छ खास कुरा, ठिक छ। यसरी हामीले हेर्न सक्छौँ। यो भनेको क्वेसनको नम्बर, एउटा क्वेसन 1 मार्कको लागि, बोधबाट दुईवटा क्वेसन 3 मार्कको लागि, यो भनेको दुईवटा क्वेसन 4 मार्कको लागि, दुईवटा क्वेसन 3 मार्कको लागि, दुईवटा क्वेसन 3 मार्कको लागि, एउटा क्वेसन 1 मार्कको लागि। यसरी अन्डरस्ट्यान्डिङबाट पनि भइगयो, एप्लिकेसनबाट पनि यस्तै एउटा क्वेसन 3 मार्कको लागि, 3 क्वेसन 5 मार्कको लागि, दुईवटा क्वेसन 7 मार्कको लागि, तिनवटा क्वेसन 7 मार्कको लागि, दुईवटा क्वेसन 5 मार्कको लागि, दुईवटा क्वेसन 4 मार्कको लागि, यस्तै छ। यो हेर्नु होला, यहाँसम्म हेर्न सकिन्छ मजाले। यो भनेको 4 9 अनि 8, यो के के हो भने नि यो टोटल नम्बर अफ टाइप्स हो हैन, सेटबाट 4वटा क्वेसन। अनि एउटा यो भनेको एउटा क्वेसन दिने हो, उप क्वेसन भनेको 4वटा हुन्छ हैन। भनेको एउटा मेन क्वेसन हुन्छ, त्यसकै आधारमा 4वटा उप प्रश्नहरू बनाइएको हुन्छ, यस प्रकार दिएको छ हैन। यो हामी हेरौँ न तल प्रश्न उत्तर, प्रश्न नमुना प्रश्न हेर्दाखेरि मजाले बुझिन्छ। यहाँ बुझ्नुभयो भने अब हामी यहाँ लागौँ है, यहाँ ल यो मोडल क्वेसन 2079 को सिडिसीले प्रकाशन गरेको 75 मार्क क्लास 9 को लागि हो यो प्रश्न उत्तर, क्लास 10 को लागि होइन, क्लास 10 को लागि प्रश्न उत्तर अलगै छ हैन। कम्पल्सरी म्याथ समय भनेको 3 वटा समय प्रश्न अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। क्वेसन एउटा यहाँ दियो हैन, दियो एउटा मेन क्वेसन दियो, अनि एउटा 1 क ख ग ग अनि 4वटै उप क्वेसनहरू बनायो, उप प्रश्न उत्तर प्रश्नहरू बनायो हैन। यो 1 मार्कको लागि, 1 मार्कको लागि, यो 3 मार्कको लागि, यो 1 मार्कको लागि, यसरी गरेर 3 3 6 मार्कको लागि सेटबाट क्वेसन आयो। यसरी भनेको 2 मार्कको लागि 2 नम्बरमा क्वेसनमा यस प्रकार दियो हैन, दिइहाल्यो मेन क्वेसन, अनि 1 2 3 गरेर एउटा प्रश्न सोधिदियो, उप प्रश्नहरू सोधिदियो, यस्तै बनेर यस्तै 3 मा पनि छ, यस्तै 4 मा पनि हाम्रो यस्तै छ हैन, मेन क्वेसन 5 मा पनि यस्तै छ, अनि क्वेसनहरू हेर्न होला, अनि 6 मा पनि यस्तै छ हैन, क ख दुईवटा सोधियो, एउटा 1 मार्कको लागि, यो एउटा क्वेसन 3 मार्कको लागि, जम्मा 4 मार्कको लागि। यहाँबाट पनि मेन्सुरेसन क्वेसन हो, 7 मार्कको लागि, 7 नम्बर क्वेसनमा पनि यस्तै गरेको छ, 8 मा पनि यस्तै गरेको छ, 9 मा पनि 9 को क र ख गरेर दुईवटा गरिदिएछ, 10 मा पनि यस्तै गरेको छ। यो भनेको 11 मा पनि, 11 मा गरेको छैन त्यस्तो, अनि 12 मा गरेको छ हैन, 13 मा गरेको छ, 14 मा गरेको छ, जम्मा यो 15 मा गरेको छ, अनि 16 मा गरेको छ। यो भनेको ट्रिगोनोमेट्रीको क्वेसन हो। ए क ख गरेर 4वटा क्वेसन भएको, बेस्ट अफ लक। यहाँसम्म हाम्रो जम्मा 16 नम्बर तकको क्वेसन आउँछ सी म्याथमा। यसरी मजाले हेर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।